खबरदार खबरदार मन परे फोहोर फाल्नेलाई, खबरदार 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 मन परे फोहोर फाल्नेलाई, नगरपालिकालाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु, हो पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु।
जथाभावी दिसा पिसाब गर्ने बानी छाडौँ, सुन्दर बनाऊ हाम्रो देशलाई, सन्देशहरू बाँडौँ। ओ जथाभावी दिसा पिसाब गर्ने बानी।
स्तेरबहादुर सर नमस्कार।
नमस्कार।
आज पनि यो मनोहरा सरसफाइ अभियानमा हजुर तीव्र रूपमा लागेको देखियो होइन। प्रत्येक हप्ताको शनिबार बिहान यही समयमा सधैँ यो सरसफाइले उग्र रूप लिएको देखिन्छ होइन, जनचेतना जागेको पनि देखिन्छ। तर त्यसमा यही स्थानीय व्यक्तिले नै जुन अहिले यहाँ कल कारखाना जुन विभिन्न व्यापार व्यवसाय गरेर बस्नेहरूले नै फोहोर गरेको आजको भिडियोमा देखियो है। हामीले त्यो श्रव्य दृश्य छायाङ्कन पनि गरेका छौँ होइन। अब यसलाई हामी एउटा चाहिँ कानुनी दायरामा ल्याउनको हिसाबले उहाँहरूलाई चेतनामूलक एउटा पत्र पनि पठाउनु पर्छ भन्ने हामीले अहिले भर्खर सल्लाह पनि गरेका छौँ होइन। अब योभन्दा विकराल रूपमा उहाँहरूलाई यो हाम्रो अभियानमा जोड्न यो र यो कार्यक्रमलाई अझ यो प्राथमिकता पाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
सर्वप्रथम त यो जुन मानिसमा आफैमा चेन्ज आउनु पर्यो, परिवर्तन आउनु पर्यो। फोहोर गर्नुहुन्न, फोहोर फाल्नुहुन्न, नदी नाला हाम्रो सभ्यता हो भन्ने किसिमले सम्पूर्ण जनताले, सम्पूर्ण व्यक्ति व्यक्तिले बुझ्नु पर्यो। र ती नबुझ्नेहरूलाई पनि जब अहिले भन्नुभयो तपाईँ गार्मेन्टका चाहिँ वेस्टहरू खोलामा फालिरहेको अवस्था छ, अब व्यक्ति घर पसलबाट निस्किने फोहोरहरू यतातत्र फालेको अवस्था छ, तिनीहरूलाई चेतना जगाउनुपर्छ। यो चेतना करिब करिब धेरै ठाउँ यो चेतना जागिसकेको छ, सचेतना गराइसकेको छ र अब यो दण्डितमा जानुपर्छ। दण्डितको लागि चाहिँ हामी अभियन्ताले जुन समातेर दण्डित गर्ने हामीलाई कानुनी अधिकार छैन। कानुनी अधिकार भनेको स्थानीय सरकार र नगर प्रहरीलाई हो। त्यसैले गर्दाखेरि हामीले अब जुन अहिले जुन नयाँ चुनावपछि अब नयाँ सरकार गठन होला र त्यसपछि हामी त्यस पश्चात गएर हामीले जुन नगरपालिकामा स्थानीय तहमा वडामा गएर हामीलाई शनिबार शनिबार नगर प्रहरी दिनु पर्यो, शुक्रबार माइकिङ गर्नु पर्यो, जहाँ जहाँ हामी सरसफाइ गर्छौँ चेतनामूलक अभियानको लागि जुन हाम्रो माइकिङ गर्नु पर्यो र अभियानमा हामीलाई चाहिँ रसिद प्याडसहित नगर प्रहरी खटाइदिनु पर्यो। जहाँ जहाँ जसरी आज जुन यो गार्मेन्टको फोहोर छ, जुन जुत्ता पसलको चाहिँ जुन जुत्ता फ्याक्ट्रीको चाहिँ फोहोर फालिरहेको छ खोलामा, त्यस्ता किसिमलाई अन the spot गरेर दण्डित गर्नको लागि हाम्रो अभियानमा चाहिँ प्रत्येक अभियानमा काठमाडौँ महानगरपालिकाले नगर प्रहरी खटाएर जुन रसिदसहित पठायो भने हामी अन the spot उनीहरूलाई दण्डित गर्न, उनीहरूलाई समात्न, उनीहरूलाई कारवाही गर्नको लागि हामी अभियन्ता पनि सशक्त रूपले जुन हामी सशक्त रूपले चाहिँ हामीलाई सहयोग, उनीहरूले हामीलाई सहयोग गर्ने, हामीले पनि उनीहरूलाई सहयोग गरेर यो जुन नदी नालामा फोहोर फाल्ने कुराहरू अलि नियन्त्रणमा आउँछ भन्ने किसिमको मलाई लागिरहेको छ।
त्यही त, स्थानीय सरकारले कानमा तेल हालेर बसेको देखियो है, किनभने गाडीको व्यवस्था गरिदिएको छ, हामीले उठाएको फोहोर चाहिँ बोकेर चाहिँ लिएर जान सक्ने र त्यो फोहोर फ्याल्ने व्यक्तिको कसरी कहाँबाट परिचालित छ भन्ने कुराहरू देखिरहेका छन् होइन, प्रमाणहरू हो नि त यहाँ जुन अहिले फोहोरमा भेटिएको सामानहरू देखेर।
प्रमाण।
तर त्यो चिजको लागि कुनै उहाँहरूले एउटा एक्सनमा कुनै गएको देखिएन कि।
अहिले विशेष गरिकन यो फोहोर मैला व्यवस्थापन ऐन 2068 त्यसको संशोधन 70 छ र त्यो जुन फोहोर मैला व्यवस्थापन ऐन अनुसार जथाभावी फोहोर फाल्नेहरूलाई सहरी क्षेत्रमा जुन कोर एरियामा त कथाकथित दण्डित गरेको पाइन्छ, तर यो नदी नाला किनारामा फोहोर फाल्ने यस्ता व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म समातेर दण्डित गरेको पाइएको छैन र आशा छ आगामी दिनमा अब नयाँ सरकार बनिसकेपछि अब नयाँ सरकारले दबाब दिएर स्थानीय सरकारलाई चाहिँ निर्देशित गरेर त्यस्तो किसिमको अभियान अगाडि चाहिँ चलायो भने यो कन्ट्रोल होला, नत्र भने हामी अभियान त सफा गरेको गरे दैनिक सफा जुन प्रत्येक शनिबारको चाहिँ 7:30 देखि 9:30 बजीसम्म हामी सफा गरेको गरे अर्को हप्ता त्यस्तै फोहोर हुन्छ र त्यस्ता व्यक्तिहरूलाई जबसम्म हामीले समातेर दण्डित गर्दैनौँ, तिनीहरूलाई हामीले चाहिँ कारवाही गर्दैनौँ, तबसम्म यो निरन्तर चलि नै रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि तपाईँहरूको दबाब रहन्छ होइन? जस्तै अब अस्ति यो गएको हप्ता पनि तपाईँको काठमाडौँ महानगरको नगर प्रहरीले बाटोमा फ्याँकिएको फोहोरमा त्यो फोट्याएर हेर्दाखेरि जुन कागजको प्रमाणको आधारमा त्यो व्यक्तिलाई कारवाही गरेको छ, फोहोर जहाँ जथाभावी फ्यालेको भनेर होइन।
हाम्रो हजुर,
त्यो चिजलाई अब हामीले पनि त यो अभियानले अलिकति चासो राखेर अलिकति स्थानीय सरकारलाई घचघचाउन सकिन्छ नि त, सकिँदैन?
त्यो पनि जरुर सकिन्छ। हामीले जुन नगरपालिकाले जुन फालेको फोहोरमा प्रमाण खोजेर दण्डित गर्यो त्यो हामीले पनि खोज्न सक्छौँ, तर हामीले खोजेर प्रमाणसहित जुन प्रमाण लगेर जुन नगरपालिकामा गइरहेको अवस्थामा र फलाना ठाउँमा यस्तो प्रकारको फोहोर फालिरहेछ दण्डित गर भन्ने किसिमको जुन हामीले दबाब दिँदाखेरि अलिकति वास्ता चाहिँ नगरेको अवस्था रहेको कारणले हामी रिस्क लिएर जुन गार्मेन्टमा गएर जुत्ता कारखानामा गएर हामी कुनै पनि उसले फोहोर फाल्नेलाई गएर रसिद उसको कुनै न कुनै परिचय भेटिन्छ फोहोरको पोकामा, हामीले छान्ने खोज्ने हो भने, तर त्यो लिएर जाँदाखेरि हामीलाई चाहिँ अब अलिकति सुरक्षाको पनि थ्रेट हुन्छ। अब हामी त स्थानमा त्यही ठाउँमा हिँड्ने डुल्ने मान्छे र उनीहरूले चाहिँ अब भनौँ न एक्लै भेटेको बेला कुटपिट गर्ने त्यस्ता किसिमको हमला गर्ने किसिमको अवस्था पनि हुन्छ। त्यसैले गर्दा दण्डित गर्ने समात्ने हामीले इङ्कित गर्ने, उनीहरूलाई देखाइदिने, ठाउँ देखाइदिने र समातेर कारवाही गर्ने चाहिँ विशुद्ध रूपले चाहिँ नगर प्रहरी अथवा जुन नेपाल प्रहरीले गर्यो भने हामी पनि सुरक्षित हुन्छौँ। हामीले अभियानको तर्फबाट उहाँहरूलाई पनि सहयोग हुनेछ र उहाँको तर्फबाट हामीलाई पनि सहयोग हुनेछ। र यो नदी नालामा जुन नियमित आउने फोहोर, चोक चोकमा सार्वजनिक स्थलमा नियमित आउने फोहोरलाई चाहिँ नियन्त्रण हुन्छ र आगामी दिनमा त्यो चाहिँ कन्ट्रोल हुन्छ भन्ने किसिम मलाई लागेको छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.